किचन फायरमा चाहिँ कहिले पनि पानी हाल्नु हुँदैन। पानी हाल्दा यहाँले हेर्नुभयो नि, मैले आगो चाहिँ झन् ठुलो भएर गयो। अब यहाँ त खुला थियो र केही भएन। घरमा त त्यति माथिसम्म चाहिँ अरू बल्ने चिजहरू, र्याकहरू, पर्दाहरू केहीले भेट्न सक्छ नि, अनि त्यो भेट्न साथ त्यसपछि आगो चाहिँ उभइहाल्छ। अब आगोमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ आगोमा जहिले पनि हामीले सावधानी अप्नाउनु पर्यो र आगो लागिहाल्यो भने प्यानिक हुनु भएन, आत्तिनु भएन। आत्तियो भने चाहिँ बर्बाद हो। नआत्तिकन त्यसलाई म ट्याकल गर्छु भनेर लाग्यो भने सकिन्छ सुरुवाती अवस्थामा। आत्तिएर हामी अब त्यहाँ त्यति हुन छोडेर हिँडेपछि त यसले गर्ने काम त गरिहाल्छ, त्यही भएर हामी आत्तिनु भएन। र अब यो चाहिँ हाम्रो निभाउने तरिका चाहिँ पानी हाल्नु भएन। फायर ब्ल्याङ्केट छ भने फायर ब्ल्याङ्केटले गर्नु पऱ्यो, फायर ब्ल्याङ्केट छैन भने ढक्कन लिडहरू हुन्छ नि, त्यसले चाहिँ छोपेर गर्नु पऱ्यो। अब यहाँ यसरी चाहिँ हाल्दाखेरि उछिटेर यहाँ शरीरमा आगो लाग्यो, शरीरमा चाहिँ कहीँ टिप्यो भने आगो टिप्न साथ हामी आत्तिएर चाहिँ हामी यसरी दौडिन्छौँ। त्यसले गर्दा हामी दौड्यौँ भने यहाँ चाहिँ अलिकति आगोले भेटेको छ नि, हामी दौडिन साथ अक्सिजन सप्लाई बढी हुन्छ, अनि त्यो चाहिँ अझ चाहिँ बढ्छ र अनि त्यसले चाहिँ हामी दौडिँदा साथ झन् मासतिर गरेर शरीरमा भेट्छ। यहाँ यसरी म काम गर्दैछु, यहाँ भेट्यो भने म दौडेर नभाग्ने, त्यो भयो भने त्यसै हुनासाथ ड्रप गर्नुभन्दा अगाडि यसरी फेस छेक्नुपर्छ। जस्तो यहाँ कतै लागेको छ भने यसमा आउन सक्छ, त्यो भयो भने पहिला फेस छेक्ने हो, यसरी स्टप ड्रप अनि त्यसपछि सुतेर रोल गर्ने। त्यो रोल गऱ्यो भने आगो निभाउने विधि चाहिँ धेरैवटा विधिमध्ये एउटा चाहिँ आगोलाई चाहिँ पिट्ने पनि हो, होइन। अब यो हामीले मार्नु भनेको चाहिँ त्यो पिट्ने जस्तै हो। शरीरमा लागेको आगो चाहिँ कुन पार्टमा लागेको छ त्यसमा चाहिँ 2-3 राउन्ड यता, 2-3 राउन्ड यता लडीबुडी गरेपछि शरीरको जुन ठाउँमा लागेको आगो भए पनि त्यो आगो चाहिँ माटिन्छ र निभ्छ। र त्यसलाई चाहिँ हामी स्टप ड्रप एन्ड रोल भन्छौँ। म तपाईँलाई चाहिँ एकताल म गरेर देखाउँछु नि, तपाईँहरू कसैले गर्नुहुन्छ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। स्टप रोकिने, नभाग्ने, त्यसपछि ड्रप गर्ने र यसरी सुत्ने। सुतेपछि यसलाई चाहिँ अब यो हात यसो गऱ्यो भने राम्रो, हात यसो गर्दाखेरि चाहिँ हाम्रो यसरी रोल हुँदाखेरि यो बिचमा ग्याप निक्लिन्छ क्या, यो ग्याप निक्लिन्छ, त्यो ग्यापले गर्दाखेरि हाम्रो राम्रो माटिन पाएन। यसलाई यसो गऱ्यो भने के हुने भयो, यो गर्दा चाहिँ पुरै हाम्रो शरीरको सबैलाई भेट्छ यसले, होइन। त्यो भयो भने चाहिँ यो यसो गरेर 1 2 यसरी आएपछि हाम्रो शरीरमा जहाँ जहाँ लागेको छ त्यो लागेको ठाउँको चाहिँ सेट जान्छ। एकजना कोही आउनुहुन्छ भने आउनुहोस् त। जति फास्ट गर्यो त्यति हुन्छ, स्लो गर्यो भने हुँदैन। गुड, यस हो, अफ गुड हो, यस हो। यति भयो भने त भयो, तपाईँको जति लागेको भए पनि निभ्छ।
विपद बारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।